यहाँ चाहिँ टिकटक बनाउँदैछ साथीहरूले। हामी चाहिँ यहाँ अहिले सिजी टेम्पलमा छौँ गाइज। अनि यहाँ हेर्न सक्नुहुन्छ कृष्ण भगवान्लाई बोकेर लगेको, यहाँ पनि छ। यता पनि हेर्न सक्नुहुन्छ। राति पो लाइटिङ खतरा हुन्छ त। So hello guys, welcome to my new vlog. Good morning guys. अहिले चाहिँ 6:30 भइसक्यो अनि हामी चाहिँ सबैजना उठिसक्यौँ। अब रेडी हुँदैछौँ, फ्रेस स्रेस चाहिँ भइसक्यौँ, अघि नै उठेको थियौँ। अब चाहिँ हामी फ्रेस स्रेस भएर सबै प्याकिङहरू गरेर अनि खाजा खान्छौँ। अनि त्यसपछि हामी निस्किन्छौँ बेगनास ताल होइन, अनि त्यहाँदेखि सिधै चितवन जानेछौँ। चितवन भन्नाले पनि सिजी टेम्पल जाने भनेको, खोइ के हुन्छ, सिजी टेम्पल लान्छन् होला सायद, त्यही हो। गाइज अहिले चाहिँ 6:45 भइसक्यो अनि हामी चाहिँ सामानहरू बोकेर लाँदैछौँ। अब खाजा खाएर उतै उतै चल्दिने हो। सो अब चाहिँ हामी एकैचोटि सिजी टेम्पल ए बेगनास ताल जान्छौँ, त्यसपछि उतै उतै कता कता जान्छौँ। सो अहिले चाहिँ गाइज हाम्रो खाजा खाने टाइम भएको छ। अब चाहिँ हामी खाजा खान्छौँ अनि त्यसपछि जान्छौँ। लाइन लागेको केटाहरू अघि पुगिसक्यो। अब चाहिँ हामी यहाँ होटलबाट निस्किँदैछौँ। अब चाहिँ बेगनास ताल अनि उतै उतै चितवन जानेछौँ। सो सिजी टेम्पल अनि त्यस्तै त्यस्तै ठाउँ घुम्नेछौँ। सो गाइज हामी चाहिँ यहाँ अहिले बेगनास ताल पुगिसक्यौँ। अहिले चाहिँ 9:30 भइसक्यो अनि हामी चाहिँ अब 10-15 मिनट जति घुम्ने अनि फोटोसोटो खिच्ने अनि चल्दिने। हामी चाहिँ अब ताल हेर्न जाँदैछौँ। यहाँ यो टोपीहरू पाउँदो रहेछ, क्लियर आएन होला, घामले क्लियरै देखाएको छैन, सबै घाम आउँदैछ क्या लाइट। अस्तिदेखि आइरहेको छ सबैजना। हामी चाहिँ अगाडि जाँदैछौँ बेगनास ताल। हामी चाहिँ अहिले बेगनास ताल घुम्दैछौँ। यहाँ पनि बबाल रहेछ गाइज घुम्ने ठाउँ। यहाँ पनि बोटिङहरू टन्नै रहेछ।
अब हामी हल्का फोटो खिच्ने अनि चल्दिने। केटाहरूले यहाँ फोटो खिच्दैछ। कस्तो कुरा गर्छौ युट्युबमा आएर तिम्रो आएको आएछ फोटो स्क्रिनसट गर्नु अनि होइन। यहाँ डाइस खेलिँदैछ। सो यहाँ पनि फोटो खिच्ने ठाउँ बबाल छ गाइज। उतातिर बोटिङ रहेछ, यहाँ केटाहरूले फोटो खिच्दैछ। उनीहरू फोटो खिच्दै थियो नि त। सो यहाँ चाहिँ खतरा छ। यहाँ पनि रहेछ बोटहरू, ड्रोन। कुन मान्छेलाई?
कबड्डीको
ए
काजीको मामा।
सो यहाँ ड्रोनमा भिडियो गर्दै
सुटिङ हुँदैछ।
के को। सो गाइज होइन, त्यहाँ चाहिँ सुटिङ हुँदो रहेछ, खोइ के को सुटिङ हुँदैछ त्यो थाहा भएन। अनि यहाँ पनि बबाल रहेछ होइन ठाउँ, घुम्ने ठाउँ। सो बोटिङ गर्ने पनि रहेछ। फेवाताल जस्तै जस्तै भन्दा नि हुन्छ, बेगनास ताल ठुलो छ यो ताल पनि, हेर्न सक्नुहुन्छ। चाहिँ यहाँ सुटिङ हुँदो रहेछ, काजीको मामा पनि आउनुभएको रहेछ होइन। अनि हामी पनि सेल्फी खिच्न आँट्यो। त्यतातिर चाहिँ त्यो छ होटलहरू, रेस्टुरेन्ट सानो सानो। हामी चाहिँ यहाँ यो ताल घुमिसक्यौँ। अब चाहिँ हामी सिधै चितवन सिजी टेम्पल जानेछौँ। अनि उतै उतै चितवनमा बस्नेछौँ आज। सो जान लाग्यो। यहाँ चाहिँ टिकटक बनाउँदैछ साथीहरूले। यहाँ हामी चाहिँ जाँदैछौँ अब। यतातिर चाहिँ माछा पालन रहेछ, होटल सेभेन लेक अरे। सो गाइज म चाहिँ यहाँ आएको छु। यहाँ बनाएको रहेछ, मैले त कहाँ बनाएको छ भन्दै थिएँ, यहाँ रहेछ गाइज, यत्र बनाएको रहेछ, बबाल बनाएको छ गाइज। अब चाहिँ गाइज हामी फर्किँदैछौँ।
यो चाहिँ भानुभक्त जन्मेको अरे। सो यो चाहिँ भानुभक्त जन्मेको ठाउँ हो। यहाँ चाहिँ शालिग भानुभक्तको। सो यो चाहिँ भानुभक्त जन्मेको ठाउँ। यहाँ चाहिँ हामी अहिले फ्रेस हुन पिसाब फेर्नको लागि बस्या हो। अनि अझै पनि 2 मिनट जति बस्ने अनि चल्दिने। अब हामी सिजी टेम्पल जानेछौँ। सिजी बन्दीपुर बजार। गाइज हामी चाहिँ यहाँ चितवन आइसक्यौँ। अनि चितवनको यो नारायणगढ होइन, पुल यता वारी वारी हो कि पारी हो अब मलाई थाहा, अहिले चाहिँ वारी नै हो। सो यतापट्टि छौँ। अनि अब हामी खाना खाने अनि त्यसपछि हामी सिजी टेम्पलको लागि निस्कने। सो यतातिर छ अरे होटल। बस चाहिँ यहाँ पार्क गरियो। अनि यस्तो छ ठाउँ। अर्को बस यहाँ छ, हाम्रै यही होटलमा खाना खान्छौँ। होटल मानसरोवर पार्टी प्यालेसमा है। होटलमा आइसक्यौँ है, माथि जानुपर्ने होला सायद। सो म माथि चढ्दैछु। अर्को बसको साथीहरू त अघि नै आइसकेको रहेछ। यहाँ खाना आँटेको हामी खाना। म चाहिँ अब खाना खान लागेको गाइस। सो यसमा चाहिँ यो भेज खाना हो। अब खाना खाएर हामी फेरि जान्छौँ। गाइस हामीले चाहिँ अहिले खाना खाइसक्यौँ। सो 3 बजिसक्यो। अब चाहिँ हामी सिजी टेम्पल जान्छौँ। तिम्रो पनि आउँछ अब ल। अब चाहिँ हामी फेरि गाडीमा चढ्न जाँदैछौँ। सो खाना खाइसक्यौँ गाइज, हामी यहाँबाट सिजी टेम्पल जाँदैछौँ। अब सिजी टेम्पल जाने यहाँदेखि सिधै 1 घन्टा जति लाग्छ अरे, 23 किलोमिटर छ। सो गाइज अहिले चाहिँ 4 बजेर 10 मिनट गइसक्यो अनि हामी चाहिँ सिजी टेम्पलमा आइपुगेका छौँ। अगाडि सिजी टेम्पल छ, अब हामी सिजी टेम्पल जाने। यो चाहिँ चौधरी ग्रुप इन्डस्ट्री किन न एउटा 250 250 चस्मा।
कति सस्तो हुन्छ चस्मा, 250 मात्रै छानी छानी। वाउ हेर।
सो गाइज हामी आइपुग्यौँ सिजी टेम्पल, बब्बाल छ। कृपया माथि चढ्न तथा बस्न मनाइ छ। दिपेश
ब्याग लान नपाइने अरे, ठुलो भयो अरे यो ब्याग।
आउँछ हौ। इन्डियन मन्दिरहरू त्यो मुगल शैलीमा बनाएको हुन्छ होइन भाइ? जनकपुर पनि मुगल शैलीमा बनाएको, यो पनि त्यही हो के हो?
यो भगवान् हुन् क्यारे?
हामी चाहिँ यहाँ अहिले सिजी टेम्पलमा छौँ गाइस। अनि यहाँ हेर्न सक्नुहुन्छ कृष्ण भगवान्लाई बोकेर लगेको, यहाँ पनि छ, यता पनि हेर्न सक्नुहुन्छ। राति पो लाइटिङ खतरा हुन्छ त। यहाँ चाहिँ वरिपरि पानी रहेछ है, मन्दिरको वरिपरि। मान्छेहरू टन्नै आउँदो रहेछन् घुम्न, पूजा गर्न है।
बाबु ए बाबु।
त्यहाँभित्र जानु ठाउँ रहेन रहेछ है। त्यतातिर चाहिँ गार्डन जस्तो रहेछ, रेस्टुरेन्टहरू। जुत्ता चप्पल यहाँ खोल्नु होला। स्पिकर कहाँ कहाँ बज्छ हौ? ढुङ्गाको भित्र रहेछ बज्ने। चाहिँ पार्क जस्तो रहेछ है गाइस। मन्दिर यता छ।
ल
ब्याग लिने
यहाँ चाहिँ टन्नै शिवलिङ्गहरू छ, शिवलिङ्गहरू। यो चाहिँ के को हो फेरि? यो बुद्धको हो, बुद्धको रहेछ। पानी पिउने ठाउँ यहाँ छ है गाइज,
म चाहिँ पानी खान आउँदैछु है। चस्मा लाउँछु। ओए धारा कसरी खोल्नु?
यताको साइडबाट चाहिँ राम्रो आउँछ। थाहा छ?
छ यहाँ हेर्न सक्नुहुन्छ, छेउछेउमा पानी। अब चाहिँ हामी जान्छौँ होला गाइज। यतातिर चाहिँ म्युजियम छ, यो चाहिँ म्युजियम हो। अनि यहाँ यसको भित्र पनि फोटोसोटो खिच्न पाइँदैन अरे। यहाँ चाहिँ यस्तो छ, यसलाई के पो भन्छ हौ, यस्तो खाले त समुद्र मन्थन पो त, त्यही हो क्या। यताबाट चाहिँ क्लियर आउँदो रहेछ, उतातिर त राम्रै आउँदैन, यतातिर घुमाउँदा मात्रै राम्रो आउँछ। ल कहाँ ल। सो मन्दिर त एकदमै दामी छ गाइज, हजुरहरू पनि यतातिर चितवन आउनुभयो भने यो मन्दिर चाहिँ अवश्य घुम्नु होला, एकदमै दामी छ मन्दिर। सो भित्र भिडियो खिच्न पाइँदैन, सो म बाहिर बाहिर मात्रै खिच्दैछु। सो हजुरहरूले भिडियो लास्टसम्म हेर्नुभयो होला जस्तो लाग्दैछ मलाई। पार्क एकदम दामी छ, यहाँ छ रथ। अनि अब यतातिर एक्जिट। गाइज सिजी टेम्पल पनि घुम्यो होइन, अनि अब चाहिँ होइन त्यो अगाडिको। सो अब चाहिँ हामी एकैचोटि सौराहा जान्छौँ अनि त्यहीँ बस्छौँ आज। नेसनल पार्क त घुम्न पाउँदिनँ होला आज, चितवन नेसनल पार्क है।
है सौरा जाने भन्दै थिएँ।
अनि अब राति भइहाल्छ नि,
एसी खोलिदिनु है।
अहिले 5 बजिसक्यो। अब चाहिँ सौरा जाने हामी।
अहिले माया गर्नु न, पहाडमा त माया गर्नु भयो।
माया गर्नु थाल्यो भने मेरो जागिरै जान्छ, अहिले तेलको माइलेज पुऱ्याउनु पर्छ है।
केही न केही कस्तो देखिँदैन राम्रो। चितवन नेसनल पार्क सौराहा। गाइज अहिले चाहिँ हामी यहाँ सौराहामा आइपुगेका छौँ। अनि थारू चोक
फोटो खिच्दै होला।
ठाउँ त पुरै बबाल रहेछ। सो गाइज हामी चाहिँ अहिले यहाँ सौराहाको होटलमा आइपुग्यौँ। अहिले चाहिँ 7 बजिसक्यो।
हामी चाहिँ अहिले होटल भ्यू जङ्गल भ्यू पोइन्टमा आएको छौँ।
मेरो स्वर कस्तो भाँचेको यार
अब हामी थारू कल्चर हेर्न जाने हो।
हो। हाम्रो होटल चाहिँ यही हो गाइज, दामी छ यो होटल पनि। यतातिर छ रहेछ डाइनिङ हल। हाम्रो कोठा चाहिँ यही हो। अनि कोठा पनि बबाल छ, सबै बाँसको बनाएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ बबाल चाहिँ, यो पनि बाँसकै छ। यो भनेको त सिम्पल हो होइन त। अरू भनेको यो बेड पनि बाँसकै बनाएको छ क्या, अनि ओभर एक्स्ट्रा जस्तो लाग्छ। बेड पनि बाँसकै बनाएको छ। सो अनि हामीलाई यही दिएको छ कोठा, 3 जनाको हो, न चाहिँ 4 जना एडजस्ट भएर बस्नु भन्ने छन्। 4 जनावाला रुम छैन अरे। भरत के गर्छौ, कतिखेर निस्किन्छौ तिमी? अब थारू कल्चरल हाउसतिर जाँदैछौँ हामी। सो केटाहरू साथीहरू सबैजना गइसके अगाडि नै, हामी चाहिँ अब जाँदैछौँ उता
सुनुवा कहाँ सुनुवाईलाई हामी कहाँ छौँ थाहा छ? राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज
National park, Chitwan park. So guys हामी चाहिँ थारू कल्चरल हाउसमा आइसकेको छौँ।
टिकट काट्नुपर्छ यहाँ पनि। टिकट केटाहरूले के गर्नु त?
यहीँ भनेको होइन, यहीँ भनेको होइन हामीलाई थारू कल्चरल हाउस बबाल। अहिले चाहिँ म यहाँ थारू कल्चरल हाउसमा छु। अहिले चाहिँ 8 बजेर 15 मिनट गइरहेछ। सो यस्तो छ।
Welcome once again, ladies and gentlemen. Hope you enjoyed watching different kinds of dance. Now we came at the end of our show called Khiti Dance. In this dance, they sing up.
So guys होइन, अहिले चाहिँ डान्स सकिसक्यो, अब हामी फेरि होटल जान्छौँ। सो केटाहरूले खतरा बबाल डान्स गरे, अनि सबै मान्छेहरू पनि डान्स गर्दै थिए, मैले चाहिँ गरिनँ। सो बब्बाल डान्स हान्दै थिएँ है।
घरमा चिटिक्क परेकी पियारी, घरमा चिटी।
गाइज अहिले चाहिँ 10 बजिसक्यो, हामी चाहिँ खाना खाँदैछौँ। खाना खाने टाइम भयो अहिले। सो गाइज होइन, हामीले चाहिँ खानासाना खाइसक्यौँ अनि अहिले चाहिँ सो 11 बजिसक्यो। सो अब हामीहरू सुत्छौँ अनि केटाहरू त सुतिसक्यो। सो आजको लागि चाहिँ यति नै गाइज होइन। अनि सो हजुरहरूले कसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching, bye guys. So guys हामीले चाहिँ जरायो पनि हेरिसक्यौँ, तर म भिडियोमा चाहिँ केही देखिएन क्या, त्यति राम्रो देखिएन क्या भिडियोमा, जुम गर्दा पनि देखिएन।